नमस्कार। आज हामी एउटा यस्तो विषयमा अलिक गहिरिएर कुरा गर्दैछौँ जसले भनौँ न आधुनिक विश्वको नक्सा नै परिवर्तन गरिदियो, दोस्रो विश्वयुद्ध।
हो, 1939देखि 1945सम्म चल्यो यो। यो केवल एउटा लडाईँ मात्रै थिएन, यसले त संसारलाई नै हिल्लाइदियो, एउटा नयाँ मोड दियो।
यसको असर कति गहिरो थियो भने हामी आज पनि यसका प्रभावहरू राम्रा नराम्रा दुवै भोगिरहेका छौँ।
बिल्कुल। र आज हामी जुन कुरा गर्दैछौँ यो चाहिँ दोस्रो विश्वयुद्ध कारण, घटना र नेपालको भूमिका भन्ने एउटा लेखका मुख्य बुँदाहरूमा आधारित रहेर गर्नेछौँ।
हाम्रो उद्देश्य चाहिँ के हो भने यो यति ठूलो सङ्घर्ष किन भयो, यसका जड कारणहरू के थिए, कसरी यो आगो जसरी फैलियो अनि महत्त्वपूर्ण घटनाहरू के के भए,
अनि त्यसमा नेपालको के भूमिका थियो र यसले विश्वमा कस्तो खालको स्थायी छाप छोड्यो, यिनै कुराहरू खोतल्ने प्रयास गर्नेछौँ आज।
यो साँच्ची नै अलि जटिल विषय छ, तर महत्त्वपूर्ण पनि उत्तिकै छ। कसरी एकपछि अर्को घटनाक्रम जोडिँदै गएर यस्तो भयानक नतिजा आयो होला?
हो, त्यसको तहसम्म पुग्न त कारणहरूबाटै सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। भनिन्छ नि, पहिलो विश्वयुद्धको अन्त्यले दोस्रोको बिउ रोपेको थियो भनेर।
ए, तपाईँले पहिलो विश्वयुद्धको कुरा उठाउनुभयो। त्यो युद्ध सकिएपछि जुन भर्साइल सन्धि भयो नि, भर्साइल्स ट्रिटी, त्यसले जर्मनीमाथि निकै नै कठोर शर्तहरू लादेको थियो रे, होइन त?
एकदमै। त्यो सन्धि जर्मनीका लागि त राष्ट्रिय अपमान जस्तै भयो। ठूलो क्षतिपूर्ति तिर्नुपर्ने, सेना घटाउनुपर्ने अनि कति महत्त्वपूर्ण जमिन गुमाउँदा जर्मन जनतामा असाध्यै असन्तुष्टि र बदलाको भावना जागियो।
अनि त्यही असन्तुष्टिको फाइदा उठाएर एडल्फ हिटलर र उनको नाजी पार्टी सत्तामा आयो, होइन?
हो, उनीहरूले त्यही सन्धिलाई च्यात्ने र महान जर्मनी फेरि बनाउने वाचा गरेरै मानिसहरूको समर्थन पाए।
तर यो खालको उग्र राष्ट्रवाद जर्मनीमा मात्रै त थिएन होला। इटलीमा मुसोलिनी, उता जापानमा पनि सैनिकहरू शक्तिशाली हुँदै थिए।
तपाईँले ठिक भन्नुभयो। जर्मनी, इटाली, जापान यी तीनवटै देशमा लोकतन्त्र कमजोर भयो अनि सैनिकवादी विस्तारवादी सोच हावी हुन थाल्यो। हिटलरको त्यो लेभेन्सराउम भन्ने अवधारणा थियो नि।
लेबेन्सराउम, यसको अर्थ के हो ठ्याक्कै?
यसको शाब्दिक अर्थ जीवन क्षेत्र हुन्छ। मतलब पूर्वी युरोपका स्लाभिक मानिसहरू बसेको ठाउँ कब्जा गरेर जर्मन जातिको लागि नयाँ बस्ती बसाल्ने, साम्राज्य फर्याल्दी एउटा डरलाग्दो योजना थियो यो।
उता एसियामा जापानको पनि त्यस्तै ठुलै महत्वाकांक्षा थियो क्यारे?
थियो नि। उनीहरूले नारा त बृहत्तर पूर्वी एसिया सह समृद्धि क्षेत्रको दिएका थिए, तर वास्तवमा चीन, कोरिया, दक्षिण पूर्वी एसियाका स्रोत साधन भएका देशहरूमाथि आफ्नो नियन्त्रण जमाउन खोजेका थिए। यो पनि द्वन्द्वको अर्को ठूलो कारण बन्यो।
अनि यस्तो तनाव बढिरहँदा पहिलो विश्वयुद्धपछि शान्ति कायम गर्न भनेर बनाइएको त्यो राष्ट्रसङ्घ, लिग अफ नेसन्स, त्यसले केही गर्न सकेन।
सकेन। त्यो निकै कमजोर साबित भयो। जापानले मन्चुरियामाथि हमला गर्दा होस् वा इटालीले इथियोपियामाथि, राष्ट्रसङ्घले हेरेको हेरे भयो, रोक्न सकेन। यसले गर्दा आक्रामक देशहरूको झन मनोबल बढ्यो।
भनेपछि कारणहरू त धेरै रहेछन्। पुरानो युद्धको घाउ, नयाँ उग्र विचारधारा, साम्राज्य फैलाउने लोभ अनि अन्तर्राष्ट्रिय संस्थाको निरीहता, यी सबै मिलेर एउटा विस्फोटक स्थिति बन्यो।
हो, एउटा ज्वालामुखी जस्तै। अब यो कसरी विस्फोट भयो त्यो घटनाक्रम हेरौँ।
कहिलेबाट सुरु भयो त युद्ध?
औपचारिक सुरुवात मानिन्छ सेप्टेम्बर 1, 1939। त्यो दिन जर्मनीले अचानक पोल्यान्डमाथि आक्रमण गर्यो।
ब्लिट्जक्रिग भन्ने रणनीति अपनाएर, होइन? त्यो चट्याङ युद्ध।
हो, त्यही ब्लिट्जक्रिग। ट्याङ्क र हवाईजहाजको एकदमै तीव्र गतिमा मिलेर हमला गर्ने, दुश्मनले केही सोच्न नपाउँदै ध्वस्त पार्ने खालको रणनीति।
पोल्यान्डमाथिको आक्रमणपछि त बेलायत र फ्रान्स चुप बसेनन् होला।
बसेनन्। उनीहरूले तुरुन्तै जर्मनी विरुद्ध युद्ध घोषणा गरे। तर सुरुका दिनहरू जर्मनीकै पक्षमा गए। त्यो ब्लिट्जक्रिग असाध्यै सफल भयो।
कति चाँडो फैलियो जर्मन सेना?
एकदमै चाँडो। 1940को मध्यसम्ममा त जर्मनीले Denmark, Norway, Netherlands, Belgium, Luxembourg र सबैभन्दा ठूलो झट्का फ्रान्सलाई पनि हराइदियो।
फ्रान्स नै कब्जा भयो।
हो, हिटलरको सेना प्यारिसमा मार्च गर्दै थियो। पश्चिम युरोपको धेरैजसो भाग नाजीको नियन्त्रणमा आयो। बेलायत लगभग एक्लियो।
तर 1941मा आएर युद्धको रूप अलि फेरियो क्यारे।
केही ठूला घटना भए भनिन्छ नि।
1941 निकै निर्णायक वर्ष रह्यो। दुईवटा ठूला घटना भए जसले युद्धलाई साँच्चै विश्वव्यापी बनायो। पहिलो, जुन महिनामा हिटलरले एउटा ठूलो गल्ती गरे।
के गल्ती?
उनले आफैले सम्झौता गरेको सोभियत सङ्घमाथि नै आक्रमण सुरु गरे। अपरेसन बारबारोसा भन्छन् त्यसलाई। यो इतिहासकै सबैभन्दा ठूलो जमिनी आक्रमण थियो, तर यसले जर्मनीलाई पूर्वी मोर्चाको अन्तहीन लडाईँमा फसाइदियो।
ए, अनि दोस्रो घटना?
दोस्रो, त्यही वर्षको डिसेम्बर 7मा जापानले अमेरिकाको हवाई भन्ने ठाउँमा रहेको पर्ल हार्बर नौसैनिक अड्डामा बिना कुनै चेतावनी ठूलो आक्रमण गर्यो।
ओहो, त्यसपछि त अमेरिका चुप्प लागेर बस्न सकेन होला।
सकेन। त्यो आक्रमणले अमेरिकालाई सिधै युद्धमा तान्यो मित्र राष्ट्रको पक्षबाट। अब त युद्ध युरोप, अफ्रिका, एसिया, प्रशान्त महासागर सबैतिर फैलियो।
तर युद्धको पासा पल्टिने क्रम पनि सुरु भयो भन्नुभयो, खास गरी पूर्वी मोर्चामा।
हो, विशेष गरी स्टालिनग्राडको लडाई, ब्याटल अफ स्टालिनग्राड।
ए, त्यो त सुनेको छु। त्यसलाई त टर्निङ पोइन्ट नै मान्छन् नि, होइन?
मान्छन्। 1942को अन्त्यदेखि 1943को सुरुसम्म चल्यो त्यो लडाई। एकदमै क्रूर, रक्तपातपूर्ण थियो। सोभियत सेनाले जर्मन सेनाको पुरै एउटा आर्मीलाई घेरा हालेर आत्मसमर्पण गर्न बाध्य बनायो।
यो त जर्मनीको लागि ठूलो हार भयो।
पहिलो ठूलो हार थियो यो। यसपछि जर्मन सेना बिस्तारै पछि हट्न थाल्यो।
पश्चिमतिर नि, त्यहाँ के भइरहेको थियो?
पश्चिममा पनि मित्र राष्ट्रहरूले तयारी गर्दै थिए। अनि आयो 1944को जुन 6, डी डे।
डी डे, यो पनि एकदमै महत्त्वपूर्ण दिन मानिन्छ। के भएको थियो ठ्याक्कै?
डी डेमा चाहिँ मित्र राष्ट्रहरूले, खास गरी अमेरिका, बेलायत, क्यानाडाका सेनाले फ्रान्सको नर्मन्डी भन्ने समुद्री तटमा इतिहासकै सबैभन्दा ठूलो पानी, जमिन र आकाशबाट एकसाथ गरिने हमला गरे। एम्फिबियस इन्भेजन भन्छन्।
ए, हजारौं जहाज र विमान प्रयोग गरेर।
हो, लाखौं सैनिकहरू जर्मनले कब्जा गरेको फ्रान्समा उत्रिए। यसले युरोपमा जर्मनी विरुद्ध अर्को ठूलो मोर्चा खोलिदियो। प्यारिस मुक्त गर्ने बाटो खुल्यो।
त्यसपछि त जर्मनीको हार निश्चित जस्तै भयो होला।
भयो। चारैतिरबाट मित्र राष्ट्रहरू अघि बढ्दै थिए। 1945को अप्रेलमा त सोभियत सेना बर्लिनसम्मै पुगिसकेको थियो।
अनि हिटलर?
त्यही बेला हिटलरले बर्लिनमै आफ्नो बङ्करभित्र आत्महत्या गरे। त्यसको केही दिनपछि मे 1945मा जर्मनीले बिना शर्त आत्मसमर्पण गर्यो। युरोपमा युद्ध सकियो।
तर युद्ध त सकिएको थिएन नि पुरै। जापान त लडिरहेकै थियो प्रशान्त क्षेत्रमा।
साकीमा परमाणु बम खसालियो। यो मानव इतिहासमा युद्धमा आणविक हतियार प्रयोग भएको पहिलो र अहिलेसम्मको एक मात्र घटना हो।
त्यसले त भयानक विनाश गर्यो होला नि।
अकल्पनीय। लाखौं मानिस मरे, सहरहरू ध्वस्त भए। त्यो विनाश देखेर अनि सोभियत सङ्घले पनि जापान विरुद्ध युद्ध घोषणा गरेपछि जापानसँग अरू उपाय रहेन।
अनि कहिले गर्यो त आत्मसमर्पण?
सेप्टेम्बर 2, 1945मा जापानले औपचारिक रूपमा आत्मसमर्पण पत्रमा हस्ताक्षर गर्यो अनि बल्ल 6 वर्ष लामो दोस्रो विश्वयुद्ध आधिकारिक रूपमा सकियो।
उफ, कति लामो र विनाशकारी युद्ध। अब यो युद्धमा कुन कुन पक्ष थिए, को को थिए मुख्य खेलाडी, त्यो पनि अलि प्रष्ट पारौँ न।
मुख्य रूपमा दुई गुट थिए। एउटा थियो धुरी राष्ट्र, एक्सेस पावर्स। यसमा तीन प्रमुख थिए: एडोल्फ हिटलरको नाजी जर्मनी, बेनिटो मुसोलिनीको फासीवादी इटाली अनि सम्राट हिरोहितो भए पनि खास शक्ति सैनिक नेताहरूसँग भएको साम्राज्यवादी जापान।
जर्मनी, इटाली, जापान, यो भयो एक पक्ष। अर्को पक्ष?
अर्कोतिर थियो मित्र राष्ट्र, एलाइड पावर्स। यो गठबन्धन निकै ठूलो थियो। यसका मुख्य शक्तिहरूलाई बिग थ्री पनि भन्थे।
बिग थ्री मतलब?
मतलब विन्स्टन चर्चिलको नेतृत्वमा रहेको बेलायत, जोसेफ स्टालिनको नेतृत्वको सोभियत सङ्घ र फ्र्याङ्कलिन डी रुजवेल्ट, पछि ह्यारी ट्रुमेन राष्ट्रपति भए, को नेतृत्वको अमेरिका।
यी तीन प्रमुख भए, तर अरू पनि त थिए होलान् मित्र राष्ट्रमा?
थिए नि। सुरुमा हारे पनि चार्ल्स डी गोलको नेतृत्वको स्वतन्त्र फ्रान्सिसी सेना थियो, च्याङ काई सेकको नेतृत्वको चीन थियो अनि Canada, Australia, New Zealand, British Bharat लगायत अरू धेरै देश थिए।
एउटा रोचक कुरा त वैचारिक रूपमा कट्टर दुश्मन पुँजीवादी अमेरिका, बेलायत र साम्यवादी सोभियत संघ एउटै मोर्चामा थिए।
हो, साझा शत्रु नाजी जर्मनी र जापान विरुद्ध उनीहरू एक ठाउँमा उभिएका थिए। त्यो पनि इतिहासको एउटा अनौठो पक्ष हो।
अब अलिकति नेपालतिर लागौं। यत्रो विश्वव्यापी उथलपुथल हुँदा हाम्रो देश नेपाल चाहिँ कहाँ थियो, के थियो नेपालको स्थिति?
नेपाल सिधै युद्धको मैदान त थिएन, आधिकारिक रूपमा तटस्थ नै थियो। तर त्यति बेलाका राणा शासकहरूले आफ्नो परम्परागत सम्बन्धको कारणले मित्र राष्ट्र, खास गरी बेलायतलाई पुरै समर्थन जनाएका थिए।
समर्थन कस्तो खालको थियो? नैतिक मात्रै कि अरू पनि?
होइन, नैतिक मात्रै थिएन, व्यावहारिक रूपमै थियो। सबैभन्दा ठूलो कुरा त हजारौं हजार नेपालीहरू यो युद्ध लड्न गए।
गोर्खाली सैनिकहरू कति जति गए होलान्?
यो संख्या सानो थिएन। स्रोतहरूले भन्छन् 2.5 लाखभन्दा बढी नेपालीहरू ब्रिटिस भारतीय सेनाको गोर्खा रेजिमेन्ट मार्फत युद्धमा सामेल भएका थिए।
2.5 लाख? त्यो त त्यति बेलाको नेपालको जनसङ्ख्याको हिसाबले त एकदमै ठूलो संख्या हो नि।
हो, असाधारण रूपमा ठूलो संख्या हो। यसले नेपालले कति ठूलो मानवीय योगदान दियो भन्ने देखाउँछ।
यति धेरै गोर्खालीहरू कहाँ कहाँ पुगेर लडे त? विश्वका कुन कुन ठाउँमा?
उनीहरू त संसारका अनेकौं कठिन मोर्चाहरूमा खटिए। खास गरी बर्मा, अहिलेको म्यानमार, अनि मलाया, सिङ्गापुरतिर जापानी सेनासँग लड्न गोर्खालीहरूको भूमिका एकदमै महत्त्वपूर्ण थियो।
ए, त्यहाँको जंगल युद्धमा उनीहरू माहिर थिए भन्छन् नि।
एकदम। त्यो घना जंगल र अप्ठ्यारो भूभागमा उनीहरूको युद्ध कौशल अद्वितीय मानिन्थ्यो। त्यति मात्र होइन, उत्तर अफ्रिकामा जर्मन र इटालियन सेनासँग अनि इटालीको पहाडी इलाकामा पनि उनीहरू निकै बहादुरीका साथ लडे।
यत्रो सहभागिता हुँदा त पक्कै पनि धेरै क्षति पनि भयो होला।
भयो, निकै ठूलो मूल्य चुकाउनु पर्यो। हजारौं गोर्खा सैनिकहरूले ती टाढाका देशहरूमा ज्यान गुमाए। कति घाइते भए, कति बेपत्ता। तर यही बलिदान र उनीहरूले देखाएको साहस, अनुशासन, इमान्दारिताले गर्दा संसारभर गोर्खालीको नाम वीरताको पर्याय बन्यो।
यसले नेपालीको पहिचान विश्वमा स्थापित गर्न मद्दत गर्यो।
पक्कै पनि। उनीहरूको त्यो योगदानले गर्दा नेपालको अन्तर्राष्ट्रिय पहिचान पनि बढ्यो। मित्र राष्ट्रहरू, खास गरी बेलायत, गोर्खालीहरूप्रति सधैँ कृतज्ञ रहे।
अरू केही प्रभाव पर्यो कि नेपालमा यो युद्धको?
युद्धबाट फर्केका सैनिकहरूले केही नयाँ अनुभव, सीप र अलिअलि आर्थिक लाभ पनि लिएर आए। त्यसले समाजमा अलिकति परिवर्तन ल्याउन पनि भूमिका खेल्यो होला। तर फेरि हजारौं युवा शक्ति गुमाउँदा देशलाई दीर्घकालीन रूपमा असर पनि पर्यो।
अब युद्ध त सकियो, तर यसले छोडेका परिणामहरू त धेरै लामो समयसम्म रहे। यसले संसारलाई कसरी बदल्यो त?
पहिलो र सबैभन्दा दुखद परिणाम त मानवीय क्षति नै भयो। अनुमानअनुसार 6 करोडभन्दा बढी मानिस मारिए।
6 करोड? यो त कल्पना गर्न पनि गाह्रो छ।
हो, इतिहासमा कुनै पनि युद्धमा यति ठूलो मानवीय क्षति भएको थिएन। यसमा सैनिक मात्रै होइन, करोडौं आम नागरिक पनि परे। होलोकास्टमा मारिएका लाखौं यहुदी र अरू अल्पसंख्यक समुदायहरू पनि यसैमा पर्छन्।
यस्तो विनाश फेरि कहिले नहोस् भनेर केही कदम चालियो त अन्तर्राष्ट्रिय स्तरमा?
चालियो। यही महाविनाशबाट पाठ सिकेर भविष्यमा यस्ता द्वन्द्व रोक्न, शान्ति सुरक्षा कायम गर्न, देशहरूबीच सहयोग बढाउन एउटा बलियो अन्तर्राष्ट्रिय संगठन चाहियो भन्ने महसुस भयो। अनि त्यसैको परिणामस्वरूप 1945मा संयुक्त राष्ट्र सङ्घ युएनओको स्थापना भयो।
ए, युनाइटेड नेसन्स। यो त पहिलेको राष्ट्रसङ्घभन्दा बलियो थियो।
हो, यसलाई अलि बढी अधिकार दिएको थियो र यो आजसम्म पनि क्रियाशील छ।
युद्धले शक्ति सन्तुलनमा पनि ठूलो फेरबदल ल्यायो, होइन? पहिलेका युरोपियन शक्तिहरू त कमजोर भए।
एकदम। बेलायत, फ्रान्स जस्ता युद्ध अघिका प्रमुख शक्तिहरू आर्थिक र सैनिक रूपमा निकै थला परे। तर यसको ठिक उल्टो अमेरिका र सोभियत सङ्घ युद्धबाट झन शक्तिशाली भएर निस्किए।
अनि विश्व दुई कित्तामा बाँडियो।
हो, विश्व दुई ध्रुवमा बाँडियो। एकातिर पुँजीवादी अमेरिकाको नेतृत्व, अर्कोतिर साम्यवादी सोभियत सङ्घको नेतृत्व। यहीँबाट सुरु भयो दशकौंसम्म चल्ने शीत युद्ध, कोल्ड वार।
शीत युद्ध मतलब सिधै नलडे पनि तनाव र प्रतिस्पर्धाको अवस्था।
हो, वैचारिक, राजनीतिक, आर्थिक, सैनिक सबै क्षेत्रमा प्रतिस्पर्धा, जासुसी, हतियारको होडबाजी, यो पनि दोस्रो विश्वयुद्धकै उपज थियो।
अनि उपनिवेशहरूमाथि चाहिँ के असर पर्यो एसिया, अफ्रिकाका देशहरूमा?
दोस्रो विश्वयुद्धले युरोपीय साम्राज्यहरूको जग नै हल्लाइदियो। एकातिर युद्धले उनीहरूलाई कमजोर बनायो, अर्कोतिर उपनिवेशहरूमा स्वतन्त्रताको आन्दोलन झन बलियो भयो।
ए, कसरी?
युद्धमा आफ्ना मालिकहरूलाई जिताउन लडेका उपनिवेशका जनताले अब आफ्नै देशको स्वतन्त्रता मागे अनि युद्धपछिका लगभग 2 दशकभित्र धेरैजसो एसियाली र अफ्रिकी देशहरू स्वतन्त्र भए। भारत, पाकिस्तान, इन्डोनेसिया, भियतनाम, धेरै देश।
पराजित भएका देशहरू जर्मनी र जापानको चाहिँ के भयो त युद्धपछि?
जर्मनीलाई त युद्ध जित्ने चार शक्ति अमेरिका, बेलायत, फ्रान्स र सोभियत सङ्घले चार भागमा बाँडेर नियन्त्रण गरे। राजधानी बर्लिनलाई पनि त्यसै गरी चार भाग लगाइयो।
अनि पछि के भयो?
शीत युद्ध बढ्दै गएपछि यो विभाजन स्थायी जस्तै भयो। 1949मा दुईटा जर्मनी बने, पश्चिम जर्मनी र पूर्वी जर्मनी। यो विभाजन त 40 वर्षभन्दा बढी समयसम्म रह्यो, बर्लिन पर्खाल नढल्दासम्म।
अनि जापान नि, परमाणु बमको असर कस्तो रह्यो?
जापान त ध्वस्तै भएको थियो। अमेरिकाको कब्जामा रह्यो केही वर्ष। त्यहाँ धेरै राजनीतिक, सामाजिक सुधारहरू गरिए। नयाँ संविधान बन्यो, जसले सम्राटको ईश्वरीय शक्ति हटायो र जापानलाई युद्ध गर्न नपाउने शान्तिवादी राष्ट्र बनायो।
तर जापान त पछि फेरि एकदमै विकसित भयो नि।
हो, उनीहरूले आफ्नो पुरै ध्यान आर्थिक पुनर्निर्माणमा लगाए अनि अचम्मै लाग्दो तरिकाले छिट्टै विश्वको प्रमुख आर्थिक शक्तिमध्ये एक बनेर देखाए।
साँच्ची नै दोस्रो विश्वयुद्ध एउटा यस्तो घटना रहेछ जसले संसारलाई पुरै बदलिदियो। एकातिर यति धेरै पीडा, यति धेरै विनाश।
हो, अकल्पनीय मानवीय पीडा, भौतिक विनाश, पुरानो व्यवस्थाको अन्त्य। तर अर्कोतिर यही भग्नावशेषबाटै नयाँ विश्व व्यवस्था पनि सुरु भयो।
जस्तो कि संयुक्त राष्ट्रसङ्घ?
हो, संयुक्त राष्ट्रसङ्घ जस्ता संस्थाहरू बने। मानव अधिकारको कुरा अलि बलियो भयो। उपनिवेशवादको अन्त्य भयो। नयाँ शक्तिहरू उदाए। यसले पछिल्लो आधा शताब्दीभन्दा बढी समयको विश्व राजनीतिलाई आकार दियो।
र यो सबै महाघटनाक्रमको बीचमा सानो नेपालले पनि आफ्नो ठाउँबाट एउटा भूमिका खेल्यो। हाम्रा गोर्खा पुर्खाहरूले देखाएको त्यो वीरता, त्यो बलिदान, त्यो पनि त विश्व इतिहासको एउटा हिस्सा बन्यो।
बन्यो, निसन्देह बन्यो। उनीहरूको योगदान अविस्मरणीय छ। मित्र राष्ट्रहरूले आज पनि त्यसको कदर गर्छन्।
अब यो सबै कुरा गरिसकेपछि अन्तमा एउटा प्रश्न मनमा आउँछ।
भन्नुहोस् न।
दोस्रो विश्वयुद्ध जस्तो यत्रो ठूलो विनाशले हामीलाई के सिकायो होला? मानव स्वभावबारे, राष्ट्रहरूको स्वार्थबारे, अन्तर्राष्ट्रिय सम्बन्धबारे, युद्धको नतिजाबारे।
यो निकै महत्त्वपूर्ण प्रश्न हो। के हामीले इतिहासका यी महँगा पाठहरू साँच्चै सिकेका छौँ त, ताकि भविष्यमा यस्ता गल्तीहरू फेरि नदोहोरिउन्?
यो प्रश्न सायद हामी सबैले सोच्नुपर्ने हो। इतिहास भनेको बितेको कथा मात्रै होइन, भविष्यको लागि एउटा आइना पनि हो।
ठिक भन्नुभयो।
आज यो गहिरो र महत्त्वपूर्ण विषयमा कुराकानी गर्न समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यो अवसर दिनुभएकोमा धन्यवाद।